झरीको रातमा रुझेर आउनु।
हेलो, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमाझ आइसकेको छु। आज चाहिँ साउन 25 गते र मेरो बाबुको चाहिँ आज जन्मदिन, आज चाहिँ उसको बर्थडे हो। हुन चाहिँ ऊ जन्मिँदा चाहिँ यो दिनमा चाहिँ कृष्ण जन्माष्टमी परेको थियो होइन। उसको तिथि चाहिँ जहिले पनि कृष्ण जन्माष्टमीमा हो, त्यही भएर उसले जहिले पनि मेरो दुईवटा बर्थडे छ भन्छ क्या। हुन त सबैकै तिथि गर्दाखेरि दुईवटा नै बर्थडे हुन्छ, तर उसको चाहिँ स्पेसल जहिले पनि त्यही भन्छ क्या। अनि अब कृष्ण जन्माष्टमीमा त अब मनाउने यताउति खानपिन हुँदैन नि त, त्यो भएर उसको हामीले जहिले पनि त्यो दिन चाहिँ मन्दिर लाने, उसलाई चाहिँ मिठाईहरू खुवाइदिने त्यस्तो गर्ने गरेको छ। अनि आजको दिनमा चाहिँ उसलाई जहिले पनि हामीले बर्थडे, अब अहिले चाहिँ ऊ चाहिँ 14 इयर्सको भयो होइन, सानोतिनो सेलिब्रेट चाहिँ जहिले पनि हामीले गरि नै राखेको छौँ। उसलाई चाहिँ आजको दिनमा यसो केक काटिदिने त्यो चाहिँ पहिलादेखि नै गरिराखेको नै छौँ। अनि फेरि आजदेखि चाहिँ उसको चाहिँ फर्स्ट टर्म इक्जाम सुरु भयो क्या। अनि अब यो सानो टेस्टहरू पनि होइन, यो त ठुलो इक्जामै हो। अनि त्यही भएर उसले चाहिँ इक्जाममा चाहिँ हजुरहरूलाई मैले धेरैचोटि भनेको छ कि एकदम धेरै सिरियस हुन्छ नि त उसले, पढ्छ क्या उसमा चाहिँ इक्जामको बेलामा चाहिँ एकदमै मजाले। अनि त्यही भएर चाहिँ हामीले आज घरमा कसैलाई पनि नबोलाउने भनेर अस्तिदेखि उसैले पनि प्लान चाहिँ, हुन त उसलाई रहर चाहिँ छ होइन, बर्थडे मनाऊँ भन्ने एउटा छ भित्रबाट, तर फेरि अब उसलाई डिस्टर्ब हुन्छ नि त मेन कुरा त। त्यो भएको भएर चाहिँ हामीले नै आज चाहिँ अब यसै घरमा मात्रै हामी केक चाहिँ उसलाई काटिदिन्छौँ भनेर त्यही नै सोचिरहेछौँ होइन। तर फेरि हिजोदेखि चाहिँ उसलाई ज्वरो आयो क्या। आजदेखि इक्जाम, ज्वरो पनि ठ्याक्कै हिजो बेलुका त 100 जति ज्वरो थियो होइन। अनि आज पनि बिहान अलिक ताती नै रहेको थियो, त्यही भएर मैले उसलाई सिटामोल खुवाएर इक्जाम दिन पठाएको छु। अहिले चाहिँ ऊ इक्जाम दिन गएको छ। अहिले चाहिँ ठ्याक्कै 11:10 भनेपछि 11:05मा चाहिँ ऊ जन्मेको थियो क्या। ठ्याक्क अहिले चाहिँ बेला भइरहेछ क्या। उसलाई चाहिँ अब अपरेसन गरेर निकालेको हो त्यो बेलामा। अनि मलाई एकदम त्यो दिन चाहिँ फ्ल्यासब्याक भइरहेछ क्या आज चाहिँ। त्यही हो, अब भने जस्तो र सोचे जस्तो चाहिँ उसलाई अब मनाउनु पाएन। कोही नभए पनि फिपीहरू अनि यसो माथि मम्मी भदैनीहरू यताउति बोलाएर सधैँ हल्का फुल्का मनाइदिन्थ्यौँ नि त। अनि उसले साथी पनि बोलाउँथ्यो जहिले पनि उसको बर्थडेमा, तर आज चाहिँ अब त्यस्तो चाहिँ केही हुँदैन। अनि फेरि उसलाई ज्वरो पनि आइरहेछ, अनि त्यसले गर्दाखेरि आज चाहिँ हामीले त्यस्तो हेभी पनि केही नपकाउने, उसलाई पिज्जा मनपर्छ, थोरै चिज हालेर आँटाको रोटीमा अलिकति पिज्जा बनाइदिन्छु सोचिरहेको छु होइन। अब के कस्तो हुन्छ उसको हेल्थ अनुसार त्यो पनि, नभए चाहिँ आज खास चाहिँ हामी केही मनाउँदैनौँ होला। उसलाई पिज्जा मनपर्छ, त्यही भएर त्यो सोचिरहेको छ। अब हेरौँ भरेसम्म उसको हेल्थ कन्डिसन कस्तो हुन्छ, अब के खान खोज्छ अनि त्यही अनुसारले बनाइदिनु पर्ला भनेर सोचिरहेको छु। अनि अहिले चाहिँ इक्जाम दिन गइरहेछ, अब एकछिनपछि आउँछ। स्तुतिको नाइट ड्युटी थियो, ऊ पनि आएर खाजा खाएर सुतिसक्यो। बाबुलाई मैले रोटी बनाइदिएको थिएँ, यति पनि खाएन, दबाई खुवाउनका लागि भनेर रोटी बनाइदिएको थिएँ। अनि आएर स्तुतिले पनि रोटी नै खाएर सुत्यो। अनि अब चाहिँ म खानाहरू पकाउँछु। पछाडि अस्तिदेखि बाबाको बर्थडेदेखि त्यो ह्याप्पी बर्थडे लट्किरहेछ, बाबुको बर्थडेमा पनि त्यही नै हुने भयो। अनि हाम्रो घरको लेजी मान्छे यहाँ सुतिरहेछ, जहिले सुतिरहन्छ, काम छैन। हेलो गरेको हो, हेलो खोइ हेलो गर्दै सुतिरहेछ। यहाँ मान्छे बोल्यो भने त्यहीँ छेउमा आयो सुत्यो। मान्छे चाहिँ चाहिन्छ उसलाई, एक्लै कहीँ बस्न सक्दैन। माथि कोही भयो, अघि स्तुतिको सुतेको थियो, उसको कोठामा गएर सुतिरहेको थियो। म यहाँ आएँ, बोल्न थालेँ, यहीँ आएर सुत्यो। अब म तल जान्छु, त्यहाँ भर्याङमा आएर बसी सुत्छ त्यहीँ। अनि सुतुवा हो, लेजी मान्छे हो, लेजी मान्छे हो कि त के हो? लेजी हो, को को लेजी? ल गएँ म त, बाई बाई। उठ्यो, चङ्ख भयो। ल म चाहिँ गएँ। आज चाहिँ बाहिर पनि घाम लाग्ला जस्तो छ है, पानी चाहिँ धन्न परेको छैन, नत्र भने चाहिँ छिनमै पानी पर्छ, छिनमै घाम लाग्छ। आजकल के मौसम त्यस्तो भइरहेछ, घाम मजाले नलागेको कति दिन भइसक्यो। मलाई कतिजना दिदीबहिनीहरूले मुलाको अचार अर्डर गर्नुभएको थियो, तर बनाइदिनै पाइरहेको छुइनँ मैले चाहिँ। चिकन अचार र बिजुली अचार चाहिँ बनिरहेकै छ। Happy birthday to you, happy birthday to you. खै त मैले बिहान पनि विस त गरिसकेको।
Thank you.
अनि सबैजनाले चाहिँ तिमीलाई विस गरिरहनु भएको छ आज इन्स्टामा यस्तो हालेको थियो सबैले। सबैलाई के भन्न चाहन्छौ?
Thank you.
Thank you मात्रै?
Thank you भन्न चाहन्छु।
ल, अनि इक्जाम कस्तो भयो मेन त?
दामी।
ज्वरो त आएको छैन नि, दबाई खुवाएर पठाएको थिएँ। दामी भयो साँच्चीकै? ल ओके, त्यसो भए। अनि भोलिको लागि प्रिपेयर छौ होइन अलिअलि? ल अब एकछिन रेस्ट गर। अनि बर्थडेको बाउ बर्थडेवालाको बाउ के चाल?
धेरै धेरै धन्यवाद हजुरहरूलाई, सबैले
आज त हजुरले भाइलाई मात्रै होइन मलाई पनि गिफ्ट दिनुपर्ने हो नि खास।
शुभकामना दिनुभएकोमा। तिमीलाई बाउलाई पनि त दिनु पर्यो नि हुनु त।
बाउ है आमाले आज मैले कस्तो सङ्घर्ष गरेर छोरालाई जन्म दिएको थिएँ,
अनि बाउको त्यो सङ्घर्ष, त्यत्रो सेवा गरेको, हस्पिटलमा त्यत्रो सेवा गरेको
त्यो सक्यो। त्यो होइन, अहिले आज जन्मदिन, आज जन्मदिनको दिन त खालि जन्मको मात्रै कुरा हुन्छ, जन्म दिनेको मात्रै कुरा हुन्छ, सङ्घर्ष गर्नेको हुँदैन
हो। ओके ल, आमालाई पनि ओके, आमालाई पनि केही गिफ्ट छ ल।
हो। ल thank you, त्यसो भए मलाई पनि गिफ्ट दिने भए।
Happy birthday to you. आइज म माया गर्छु तँलाई। भाग्छु। आइज माया गर्छु, आइज म। आइज न, आइज न। You भन्दै। आइज माया गर्छु तँलाई।
नाइ।
आइज माया गर्छु तँलाई।
ल स्तुति चाहिँ भर्खर सुतेर उठेर भाइलाई यतिखेर बर्थडे विस गर्दैछ, भेटेकै भर्खरै हो, अनि विस गर्दैछ यति बेला। अनि यसलाई त ज्वरो आइरहेछ भनेर हामीले केही नभएको, मेरो केक खोइ भन्दैछ त नानी।
केक? कहाँ केक? मैले त भनेको छुइनँ त नि।
ला भन्नुहोस् हिजो
अँ
ए
साँच्ची म त माउले भन्छ भने भनिनँ त।
कहाँ राति 12 बजी भयो चाहिँ मैले भनेँ त नि, मैले तैँले भन्नु होइन, तैँले स्तुतिले भन्नु आँटेको छ भनेको त।
ल मैले भनिनँ त, म त देखाइदिएको पो त।
मैले पठाएको केक त राम्रो छ है।
राम्रो त छ नि, खै भनेको नि त।
अनि अर्डरै गरेको छैन भने कसरी ल्याइदिन्छ त? अब कि त रेडिमेड ल्याउनु छोड्दै, म घरमै बनाइदिन्छु, घरमै बनाइदिन्छु है।
नाइ खै
कोको घरमै बनेको होममेड केक खाने अब हुन्छ?
खै यहाँ म के भन्नु आँटेको थियो, एङ्गस दादा पठाइरहेको छ।
ओके कसले? एङ्गस दादाले। ल कान्छु चाहिँ यहीँ बसेर पढ्दै थियो, यस्तो उता सुतिरहेको थियो, अनि गाजाङ गुजुङ पारेर ऊ चाहिँ यहीँ बस्दै पढ्दै मलाई किचकिच गर्दै
Thank you, दादा. I miss you too.
गरिरहेछ। आज केक नबनाउने ए के अरे केक नल्याउने भनेको थियो, फाइनली खै त नि यो त उल्टो भयो त। ए यस्तो भएछ स्थितिले, ठिकै छ।
My goodness. You're gonna like this.
यसले डिजाइन दिएको थियो अरे, बहिनीले बनाई ट्राई गरिदिनु भएछ जे होस् होइन। ल ठिक छ। 14 14।
14!
यस्तो त थिएन त।
डिजाइन अनि कहाँ त्यस्तो त उता त्यो त तिनीहरूले त्यो फाउन्टेन त्यो हुन्छ नि, त्यसले गरेर गरायो नि त।
होइन यसले नेटमा हेरेर डिजाइन दिएको, तर उहाँले अब सक्ने कोसिस गरिदिनु भयो।
मलाई त एकदम राम्रो लाग्यो।
राम्रो छ, ठिक छ, कोसिस राम्रो छ। हाम्रो केक चाहिँ सधैँ केक घरबाट हुन्छ क्या आजकल, टेस्ट चाहिँ एकदमै मिठो हुन्छ बहिनीको, अनि घरैमा पनि बनाउनुहुन्छ, अनि डिजाइन पनि कोसिस गर्नुहुन्छ, जे होस् राम्रो राम्रो केकहरू बनाइदिनुहुन्छ। यसपालिको हाम्रो कान्छोको
अनि झन् मलाई चक्लेट मन पर्दैन कि, मलाई यतिकै लाइक साँच्ची भएर अरूबाट मलाई चक्लेट फ्लेभरको केकै मन पर्दैन।
केक भन्नु
मैले फर्स्ट टाइम यहाँबाट चक्लेट ट्रफल ट्राई गरेको, म पल्केँ। म अहिले यसकोमा पनि चक्लेट ट्रफल मगाइदिएको।
के हो, केक आयो?
के ल्याउनु भयो? केक आयो, केक आइसक्यो,
कस्तो राम्रो
Wow, nice new design. 14 complete हो कि 14 सुरु हो?
14 कम्प्लिट भएको यो
कम्प्लिट हो।
के हो त,
उठो
बुढो भयो, म पनि बुढी भएँ।
हेर्दा हेर्दै बुढो भयो त हौ।
यसलाई हेरेर त मलाई एकदम बुढीवाला फिल आयो।
अनि त बुढी नै भइसक्यो।
20 भनेको यहाँ हो।
ल यहाँ
यहाँ भयो नि उहाँ भयो नि ठिकै छ।
बलुन लगाइछ।
हेर तेरो बर्थडेमा हेल्दी हेल्दी कुराहरू है।
मेरो बर्थडेमा के के सामान आयो म अनबक्सिङ गरिदिन्छु ल। यसको बर्थडेको तयारी हुँदैछ यहाँ हाम्रो होइन, बर्थडेमा खानलाई बिरामीलाई।
टप चाहिँ किन लगाएको यहाँ? जहिले टप।
बिरामीलाई टप र चिया। सुन न, बुवाले यही खाइसिन्छ नि त, बुवाको लागि ल्याइदिएको टप।
अन्त एक तिर से दो शिकार हो क्या
अनि चना, कालो दाल, आँटा, तँलाई आज यस्तै हेल्दी कुरा खुवाउने हो।
यहाँ, एक तिर से दो शिकार। तँलाई गिफ्ट यो दिन्छु होइन, बुवालाई भइहाल्छ होइन, यी चना तरकारी भइहाल्छ, यो दाल होइन, यसपालि लोकल दाल ल्याइदिएको होइन, 20 रुपियाँ महँगो पर्दो रहेछ।
मुसुरी दाल लोकलवाला ल्याएको यो ठिकै छ।
अनि आँटा होइन,
ओके
त्यस्तै हो।
बलुन।
ल बुवा, भाइको बर्थडेमा यसपालि दाल चना यस्तै खाने अरे, हेल्दी कुरा
बलुन
आ
बिरामी भएको बेला। ऊ यस्तो छ स्थिति चाहिँ, अनि उहु गर्छ।
अनि
पानी।
केक पनि हामी त मगाएकै थिएनौँ, स्तुतिले अर्डर गरिदिएको रहेछ।
पानी पानी
बर्थडे नै नमनाउने, बर्थडे बोय नै ज्वरो आएर हैरान थियो।
नाइस।
अनि अब केक धेरै खानु त हुँदैन, यस्तो मुखमा उ मात्रै गर्ने हो।
ओके,
यसलाई चाहिँ यसो कटाउनु मात्रै लाग्ने, खाने चाहिँ हामीले हो नि।
खाने चाहिँ हामी अरे, काट्ने चाहिँ हो। ल अब केक पनि आइसक्यो होइन। केक चाहिँ हिजो स्तुतिले राति उता नाइट ड्युटी गएको थियो, त्यतिखेर उतैबाट अर्डर गरेको रहेछ क्या। म चाहिँ अब त्यसलाई सन्चो नभएकोले त्यो ध्यान पनि भएन, अब सन्चो हुन्छ कि हुँदैन, इक्जाम कसरी दिन्छतिर मात्रै धुन भएको थियो। तर जस हिजोभन्दा चाहिँ अहिले आज चाहिँ न बर्थडे भएर हो न के हो, धेरै फ्रेस भएको छ अहिले चाहिँ होइन। बिहान चाहिँ हल्का थियो ज्वरो, अनि दबाई खुवाएर स्कुल पठाएको, आएपछि खाना पनि खायो। अहिले चाहिँ अनि अलिक सन्चो पनि भएर होला, हिजो चाहिँ उसलाई वास्तै थिएन। अनि अहिले चाहिँ खै त मेरो डेकोरेसन, खै बलुन नल्याएको हो, त्यस्तो त्यस्तो भन्दैछ क्या। हामी चाहिँ केही ऊ सन्चो नभएर तात्तिँदै नतातिएको होइन। अनि त्यसो भन्नु थाल्यो अहिले। अब के बनाइदिउँ त भन्ने भइरहेछ खानेकुरामा चाहिँ। अनि यहाँ बुढाले दाल चना ल्याएको, म चाहिँ यहाँ खनाउँदैछु। यो मुसुरी दाल चाहिँ लोकलवाला, हामीले धतपत यो चाहिँ फेरि पकाउँदाखेरि कालो कालो नै हुन्छ। अनि केटाकेटीलाई पहिला खासै मन पर्दैन थियो। यो दाल त बुढा थोरै ल्याउनु पर्थ्यो होला,
किन?
छिट्टो किरा लाग्छ नि यो लोकल दाल आउँदाखेरि।
खाइदिउँ नि दुई चार दिन।
हेरौँ कस्तो हुन्छ, मैले खनाइदिएको त्यो पनि। ल अब यो भयो। यहाँ आँटाको मैले चाहिँ यो चाहिँ आँटाको चाहिँ रोटी मुस्छु अलिकति इस्ट हालेर, अनि यसलाई चाहिँ म पिज्जा बनाइदिनु पऱ्यो, भेजिटेबल्स हालेर आँटा पिज्जा बनाइदिन्छु एकदम लाइट तरिकाले, अलिकति भेजिटेबल्स हाल्छु, थोरै चिज हालेर। उसको फेभरेट खानेकुरा चाहिँ त्यही नै हो। फेभरेट त अरू पनि धेरै छ, तर अरू खासै खान दिनँ। आज घरकै यस्तै उस्तै चिजहरू दिन्छु भनेको। चिकन पनि भन्दैछ उसले, अब हेरौँ अहिले चिकन पनि अलिकति बनाइदिन्छु कि फ्राई चिकन मनपर्छ उसलाई, अब कसरी बनाउन सकिन्छ। अब अहिलेसम्म त सन्चै छ, अब सन्चै भइराख्यो भने चाहिँ खाने इच्छा पनि देखाउँदैछ। अब हेरौँ हल्का फुल्का आज हामीले त्यस्तो केही प्लान नगरेको भएको भएर जे हुन्छ त्यही नै बनाएर खान दिने भन्ने कुरा भयो।
ल गाइज, यहाँ चाहिँ बेलुन फुक्ने कार्यक्रम हुँदैछ। हल्का बेलुन पनि लाएको।
यस, बिचराको लास्टै बर्थडे नै यस्तो देखेन।
यहाँ ह्याप्पी बर्थडे छ है, बर्थडे जस्तो नै देखिएन। अब बिरामी छ के गर्नु, अब त्यस्तो तामझाम पनि छैन।
बिरामी, एक्जाम।
बिरामी प्लस एक्जाम त्यस्तो चलिरहेछ। यहाँ हाम्रो बाबुजी इन्जोइङ चिया। चिया मिठो छ?
मिठो छ।
हाई अरे सबैलाई ल बुवाले भनेको। यहाँ हाम्रो कोको बसिरहेछ यी। ओ ब्रो, ब्रो के छ?
अलिकति
ल गाइज, हाम्रो चाहिँ यहाँ यी केक पनि रेडी भइसकेछ। ह्याप्पी बर्थडे 14 कम्प्लिट हो हाम्रो छोरो चाहिँ। यहाँ अब फोटोसुट हुँदैछ
यसलाई थाहा छ, मैले आज थाहा भयो कि यसलाई जेन्जी सिस्टर भएको कति फाइदा रहेछ भनेर।
हो है,
because मामुले यसलाई यसरी
बटन लगाइदिएको हो, त्यस्तो टिपिक्क पारिदिएको है।
म नभएको भए यो गर्न।
अनि जेन्जी छोरी भएको त हामीलाई त्यति फाइदा भयो नि त।
हजुर प्लिज हजुर एकछिन गाइस हजुर पनि यो गर्नुहुन्छ।
जेन्जी छोरीले
हजुर जहिले मलाई लास्टमा लगाइसकेपछि लुगा देखाउन आइसिन्छ एकछिन न।
त्यो त आउँछु।
अनि त्यो भनेको ट्रस्ट गरेको नि त।
अब त्यो त देखाउने कुरा मात्रै हो नि त, अरू कुरामा धेरै कुरा ठगेकी छ।
What ठगेको चाहिँ। अनि त्यसपछि मैले इफ यो म्याच भएन अर्को लगाइछु भनेर लाइसेन्स लाइसेन्स।
लाउँछु।
अनि त्यो भनेकै त फेसनमा ट्रस्ट गरे।
हो, हजुर महान हुनुहुन्छ।
I know.
त चाहिँ किन नर्भस भएको आज?
बिचरा बर्थडे अरे।
त 14देखि 15 गएर होइन,
14 गएको हो त्यही त।
14 कम्प्लिट हो नि।
अन्त 14 त्यही हो 14 कम्ती।
अनि के त 14 complete भनेको यहाँ हो, हेर त, अन्त बुढो भयो।
ओ my God, 14।
आज चाहिँ
छे यस्तो नगर, यस्तो गरेर भने यही हालिदिन्छु।
आज चाहिँ तबियत पनि त्यति ठिक छैन हाम्रो कान्छोको, होइन? त्यही भएर यहाँ फोटोसुट चाहिँ स्तुतिले गर्दैछ।
कहाँ हाल्नु आँटेको हल्ले चाहिँ?
हाम्रो बुवा चाहिँ यहाँ हुनुहुन्छ यी।
एकछिन त यस्तो गरेर न, उही राम्रो आयो, यसो स्माइल गर्नु ब्रो।
बुवा कहाँ एकोहोरो हुँदै हुनुहुन्छ? आमा रेडियो सुन्दै हुनुहुन्छ हौ।
ओ ब्रो राम्रो आयो, एकछिन यसो यतिकै लाइक जस्ट ऊ मात्र गर्दा उही लास्ट दामी आयो कि, पिन्ट्रेस्ट भाइब आयो कि एकछिन न, होइन कि केही लाइक जस्ट यतिकै ल यतिकै बसे मात्रै।
रेडियो रेडियो। ल पिन्टेरेस्ट अरे, के हो पिन्टेरेस्ट भनेको? यी पिन्टेरेस्ट भाइब हुँदैछ अरे, होइन?
पोज गर्न यहाँ हेर्नु क्यामेरामा मुनि गएर नाच्यो।
अनि म चाहिँ यहाँ छु होइन।
अलिक उता हेरेको त्यस्तो होइन कि।
ए सबैजना त ह्यान्डसम ह्यान्डसम बनेर आएछन्, म चाहिँ यतिकै छु। यी गेटअप हाफ प्यान्टमा, Half प्यान्टमा छु म चाहिँ,
It looks so good. ओइ राम्रो देखेन यो।
होइन?
के को गरेर नि त
यो चाहिँ के हो, कसको हो यो? अल्फा।
छ्या।
यो खाली छ त,
So good.
जलाउन दिन आँटेको।
यो म लिएर आउनु पऱ्यो यसमा मेरो।
दामी
ढ्याङटाडाङ।
Guys, आजको गिफ्टमा चाहिँ मै जित्छु मलाई थाहा।
आजको गिफ्ट आजै ओपनिङ हुन्छ।
म आज यति म फर्स्ट टाइम यति कन्फिडेन्ट छु तर यसपालि गिफ्ट दिनेमा मै जित्छु भनेर।
मैले पो चुज गर्नु भनेको।
जित्छस् हामीले, हेर्न।
ल हाम्रो चाहिँ अब बाबुको यस्तै भयो रुखा सुखा बर्थडे, केक काट्न लागेको छौँ हामीले।
यो कहिलेदेखि गइरहेछ हौ?
होइन नि, यो त
यता बुवा भइसिन्छ जय जे भए पनि अब आफ्नो बुवाले डेकोरेसन गरिदिएको
बिचमा बस्न, बिचमा
ए भाइलाई बादल पनि निकालिदिउँ कि?
यहाँ।
अलिकता अलिकता चाहिँ ल
हो त्यही ठिक छ त,
बादल पनि निकालिदिउँ कि?
बस बाटो।
छ्यास्स।
छिटो गरौँ।
ल छिटो
ल
अब डर लाग्यो।
किन डर लाग्छ हौ
तर यता फेरि नानीलाई पोल्ला सिधा पार्दैछ।
नानीलाई?
अन्त।
यहाँ मेरो छेउमा पोल्दैन,
यसो गर नि, दुइटा यसो गर, तल यसो गर।
दुइटा एकैचोटि गर्नुपर्छ कि?
कहाँ हौ?
यस्तो यस्तो हो। ढुङ माथि गर्नु।
कहिलेको हो ओसेको पऱ्यो क्या।
लाखे कहिलेको हो?
ल happy
Happy
Happy birthday to you,
birthday to you, happy
A
happy birthday to you,
birthday to you, happy birthday dear Babu, happy birthday to you.
happy birthday dear, happy birthday to
ये पङ्खा बाल्छु,
ल अब पङ्खा
14।
स्टार्ट।
विसमा मागेको
क्यान्डल छैन के
क्यान्डल बेगान माग्नु मिलिहाल्छ नि।
यतिकै पनि मिल्नु भइहाल्छ।
अनि त्यही अहिले नि त्यो क्यान्डल
गुड। ल
काटु।
विस हुनुपर्छ होइन, रेजोल्युसन।
त्यस्तो नमाग्नु।
ए यो कुन हो?
चक्को चक्को
प्लेट।
मुख पर्दैछ
प्लेट यहाँ छ,
त्यसले भने जस्तो केक भयो।
यही प्लेटमा हानिदियो,
हो भनेको।
हान्नु परेन। ल तैँले काटिस् होइन?
काट मात्रै नि तिमी, हामी निकाल्छौँ।
नाइ म निकाल्ने।
ल निकाल्न त ल, ऊ एक्साइटेड छ क्या।
भित्रभित्र पनि निकाल है, आफूलाई खाना क्रिम धेरै नयुज गर।
ओहो
ल हो त्यहीँबाट सबै बुवा लु गइसो खुवाइदिसो,
ल ल बुवा उद्घाटन।
ए मलाई खुवाइदिने।
त्यहीँ बसेर खुवाइदिएछु नि।
म खुवाइदिने होइन?
पहिला त बर्थडे बोयलाई खुवाइदिनु पऱ्यो नि त, बिरामी भए पनि के गर्नु। धेरै भयो,
ह्याप्पी बर्थडे। ल ह्याप्पी बर्थडे अरे।
Thank you.
ल
धेरै भयो अरे क्या मैले।
अब मेरो पालो हो। ए ऊ दक्षिणा नि आउँदैछ अरे।
वा दक्षिणा आउने रहेछ त।
वाह भयो। ल ह्याप्पी बर्थडे।
कति थोरै खाएको?
ल दुईचोटि ल ह्याप्पी बर्थडे।
धेरै खुवाउनु हुँदैन, सबैले खुवाउँदा।
कति थोरै भनेको
ज्ञानी हुनु, धेरै पढ्नु होइन।
कति थोरै खुवाएको अरे।
अब
माम गइस।
ल
गिफ्ट दिइहाल्नु कि?
एकछिन न, एकैचोटि दिने हो यहाँ ल्याइसक्यो।
ल तिम्रो पालो। ए तिमी र म सँगै खुवाइदिउँ न।
ओ my गड, फेरि
किन हौ सँगै? हजुर खुवाइसक्छु।
ए हो ल, रोमान्टिक भएको क्या
रोमान्टिक जे कुरा पनि रोमान्टिक हुनु जरुरी
त्यही भएर जे
म त जेमा पनि रोमान्टिक हुनु मन लाग्छ क्या।
छैन, it's not necessary.
ल गेट वेल सुन, छिटो निको हुनु होइन, धेरै धेरै आशीर्वाद, राम्रो पढ्दै जानु
एक्जाममा
Thank you.
अनि राम्रो गर्दै जानु, राम्रो मान्छे बन्नु, गुड बोय हुनु।
ल
के गिफ्ट अहिले नै हेर्नु कि?
अहिले एकछिनमा हुन्छ, अहिले एकछिनमा हुन्छ।
पक्का पहिला खानु त्यो
त्यहाँको सिद्धियो
गिफ्टै के छ र, यस्तो दिदीले अलरेडी दिइसक्यो,
के छ र?
त्यसो भए म अहिले हेर्दिनँ।
हेरिसक्यौ।
Birthday.
ल, happy
Thank you.
ल उताबाट बुवाहरूलाई सबैलाई एउटा एउटा खुवाइदियो।
birthday to you,
ए नानी नदल धेरै।
happy birthday. धेरै नदल्दै है बिरामी मान्छेलाई।
त्यो उ गर्ने बिरामी मान्छेलाई
ल।
लुगामा नगर्न, यता राख।
मुखमा पो दलिदिन्छु नि
चाट होला।
बाज्न पो थाल्यो। अनि
के हो?
टिस्यु पेपर ल्याउनु
दिल
त्यसो छैन।
न,
दिल रहा न जाएगा।
फेभरेट।
चाहिँदैन भन्छ।
टिस्यु चाहिँदैन। ओहो, ल बाबुजीलाई च्वासै
के
लिसु बुवा लिसु।
च्वासै
अरे कारेले मलाई
च्वासै च्वासै। ल अब स्तुतिलाई च्वासै पारिदिइहाल।
के चुवासी पार्नु?
Don't give me cream, okay?
ल बाबुजी केक खान सुरु।
खान्छु but
यस्तो धेरै क्रिम रहेछ।
ल
ल अब यी त्यस्तो त हुँदैन, मक्ख भरिहाल्छ नि।
नभई सानो खुवाइदिउँ त्यसरी
वाह,
यसमै
त्यो नानीलाई देऊ। पक्न एकछिन, बाबाहरूलाई खुवाइदिनु परेन। बाबा
उता फर्केर चाटी जाउँ।
चाटी।
X2।
मेरो फोन हरायो।
मेरो पाला आयो। गाइज मेरो पाला आयो अरे होइन। Nice cake.
मलाई
ल कान्छोलाई अरे ल।
सानो ए मलाई भन्छ, यही हो त तेरो खाना उयोको। धेरै नखानु क्या, अहिले ज्वरो आउँछ फेरि।
के हो, क्यान्डल हो?
ल केक पनि खाइयो गाइज होइन।
गर्दैछु होइन।
हो, यो चक्लेट हो, क्यान्डल हो?
This is candle.
ए क्रिमको मात्रै डल्लो खै हजुरको। गुडीहरू नखान।
धेरै नखाइ, उ यहाँ जाऊ काटिहाल्छु नि।
खै हजुरको प्लेट खाइछु बुवा खानेहरू।
बुवा देऊ न। उहाँ चिकन डढिसक्यो होला।
कसो कसो भएर आएछु। लास्ट लट हो।
अँ
गिफ्ट रहेछ,
बुवाले त दिइसक्छु होइन।
गिफ्ट
खाइपी गरेर गिफ्ट दिने अरे क्या।
नै दिइहाल्छु नि। को हो
नानी गिफ्ट they.
What if I say यो बट्टामा त्यो थिएन?
बताउँदिनँ।
मलाई त मिठो लाग्यो केक। तेरो
मेरो गिफ्ट चाहिँ उसलाई यति मन पर्यो अरे, उसलाई यति मन पर्यो, उसलाई यति मन पर्यो अरे
हो र?
मलाई त्यस्तो भनेकै छैन।
अन्त भनेकै छैन अरे त।
के चाहिँ
द्याट अगाडि नै खोलिदियो यसले।
ल हामी बुढाबुढीको गिफ्ट चाहिँ यहाँ छ होइन।
लु दे नि त तेरो।
मेरो गिफ्ट अगाडि नै खोलिसकेको छ। उहाँको रियाक्सन म देखाउँ, यहाँ हालिदिने र मैले खिचाएको छु उहाँ।
ओके ल
ल,
ओके,
यो चाहिँ 2 दिन अगाडि आएको हो।
तथास्तु।
स्तुतिले उसले अनलाइनबाट एकदमै चुज गरेर यस्तो दिदीलाई उसको चोइसले मगाएको। अब हाम्रो त के गर्नु पाएन, लिन जान पनि पाएन होइन। ल बाबा र म आइसक्यो। नानीले खिच्छ क्या त्यसो त।
ल जाउँ मलाई यो पैसा चाहिँ म राखिदिनु, पैसा म राखिदिनु।
ओके, बुढाबुढीको गिफ्ट।
ल यहाँ छ है पैसा।
ल सबै एकैचोटि दिउँ न।
लु दुईजनाबाट।
10 देखेको मैले।
ल पक्रिन राम्ररी, यसो सिधा सिधा।
ए
ल
के हो त्यो?
पैसा ल
500 दिएँ।
अनि गिफ्ट साबुन दिएको नि, सधैँ दिएकै त हो नि।
500 अनि गिफ्ट पनि पायो भन। ल
खोलौँ
अँ लु पहिला स्तुतिकैबाट खोलिदियो कि।
ल अनबक्सिङ पनि अनबक्सिङ पनि हुँदैछ होइन।
मलाई यस्तो।
ल
खानुभन्दा अगाडि नै, पार्टी दिनुभन्दा अगाडि नै अनबक्सिङ हुँदैछ गाइज होइन।
पैसा पनि त्यहीँ राख न, झोलामै राख।
गाइस, मैले पहिला नै खोलेको।
किनभने किन खोलेको त्यो पनि भन्।
कन्ट्रोल गर्न नसकेछ।
यस, कन्ट्रोल गर्न सकेन उसले,
मनले नमानेर है उसको
यस,
मनले मानेन।
लागि चाहिँ यो एक
मलाई थाहा छ के भनेको, मलाई के भन्छ आएर, यस्तो दिदी मैले सासै फेर्नु सकेको छुइनँ, यस्तो दिदी प्लिज खोलेको।
यो चाहिँ उसको
के हो खोइ?
This is action figure.
यो एक्सन फिगरहरू चाहिँ उसको ड्रिमै अरे क्या, त्यसो भन्छ होइन।
ओहो ल
उसलाई कलेक्ट गर्नु एकदम उ छ अरे, त्यो भएर।
यो
हामीलाई चाहिँ पैसा
Very, very expensive, guys. Very, very expensive.
Very, very expensive.
केकको अगाडि
Very, very expensive.
ल, यो भयो स्तुतिको। अब तिमी पछाडि बस।
अब नयाँ ल। अब हाम्रो अनबक्सिङ हुँदैछ।
ल।
हेरेको।
के छ अब यहाँ?
हेर्न।
केसरिया तेरा।
के रहेछ?
What's that? Chocolate.
मैले चाहिँ ओरियो ल्याइदिनु आँटेको थिएँ होइन, ओरियो पाएन।
ओरियो ल्याएन पठाएको मैले, ओरियो बाबाले।
सिल्क मात्रै पायो नि।
यो पनि।
के हो त्यो चाहिँ? त्यो सानो सानो गरेर दिएको।
सेम्पू हो क्या?
बदाम मिल्क। I like it.
बदाम मिल्क।
त्यो त मलाई I like it.
Okay.
Pringles.
Pringles.
उसलाई फेभरेट फुड।
होइन, दामी दामी पायो।
स्न्याक्सहरू।
Jersey.
उता फर्का उता।
रियाक्सन चाहिँ देखाएन त।
रियाक्सनै देखाएन।
लु।
New PSG home kit.
ये उसलाई आमा आमा आमा, के भन्नु र, जर्सीको त भूत छ भूत।
तर अट्छ कि अट्दैन चेक गर्नुपर्छ है अहिले।
नबिगार है।
अहिले त्यहाँ दाग लाग्यो भने फिर्ता गरिदिने।
होइन, 2XL हो, किन अट्दैन? XXL हो, योभन्दा ठुलो त हुँदै हुँदैन नि।
किन राम्ररी हेऱ्यो त?
अब यहाँ जस्तो पायो हामीले, जस्तो ल्याइदिन सक्यौँ त्यही ल्याइदिउँ। यहाँ पायो नै यस्तै। उसले यही खोजेको
अनि तँलाई तँलाई हाफ प्यान्ट मन परेन भने बाउलाई दिँदा पनि हुन्छ अरे, बाउलाई पनि अट्छ।
हुन्छ होला हौ, मलाई हुने जत्रो।
अट्छ।
अनि त्यो त दिएन, त्यो चाहिँ होइन त्यसको के?
खै।
ऊ त्यो चाहिँ होइन।
त्यो नि दिछ।
यो पनि हो त।
अझ एउटा छ।
लु, गिफ्टहरू।
म खोल्छु रे यो।
यो त झन्डै ल ढ्यान्ट्यान, यो चाहिँ मेरो तर्फबाट हो स्पेसली।
बाबा र मामुको तर्फबाट हो सबै।
Yeah.
ल ढ्यान्ट्यान ट्यान ट्यान ट्यान।
हेडफोन।
म खोलौँ?
खोल्नुहोस्।
म खोल्छु नि त्यो, सो सेटिस्फाइङ।
Shut up.
ल ल, तेरै बर्थडे हो।
उसको बर्थडे गिफ्ट हो अनि उसलाई नै चाहिरहेको छ नि त, यो। हामीलाई हल्ला गराउँछ कहिले काहीँ।
यो साउन्ड एसिस्टेन्ट पनि हेऱ्यो।
यो सबै हो, यहाँ टेप लगाएको छ नि त।
तू ऐसा कैसे।
तिनीहरू खानु हुँदैन, सबै राख।
ऊ म पछाडि नेम प्रिन्ट हान्छु ल।
यसमा राम्रो।
क्भारात्स्खेलिया।
Oh my God.
पछाडि म नेम प्रिन्ट हान्छु।
आफ्नै हान्न बरु।
ने।
उता फर्काउ, म उता फर्काउ, देखाऊ।
ल।
Saint Germain.
आयो।
आयो।
नयाँ जर्सी, वाउ।
आयो।
आयो ल।
उता फेरि अर्कै।
फुल।
ए, त्यसरी नच्याउ।
अहिले सुरुमै भात।
त्यसरी होला।
Light green.
Green कस्तो राम्रो colour.
This is so
oh nice. अस्ति त मलाई मन पराएको थिएन बाहिरबाट हेर्दा त।
ए, कस्तो दामी।
Okay, nice.
अलिक टाइट छ हौ।
त्यो हो नि त।
यहाँ छ नि।
एडजस्टेबल हुन्छ।
ओ, यो वायरलेस होइन?
वायरलेस, यस।
खै अझै छ।
ल ल, अब धेरै टाइम लस नगरौँ।
अझै
Oh yes, guys.
अब त्यो चार्जर सार्जर होला नि।
एक्जाम छ, धेरै टाइम लस नगरौँ।
मै हो होइन सबैभन्दा जे पनि युज हुने, because मै सुन्छु यो घरमा धेरै गीत।
सयो। तँलाई त दिँदिनँ त।
मेरो पिम्पल आयो गाइस नाइट ड्युटी गरेर। What?
तँलाई त दिँदिनँ त।
त्यो केक सबै दलियो हौ लुगामा।
This is बाउ छोरा।
ए, आज आएर बाउ छोरा।
ओए, किन खोलिहालेको?
पार्टी चेन्ज मलाई आउँदैन।
सानो ऊ हुन्छ हौ यो त।
प्रिङ्गल पो खानु
This is बाउ छोरा। This is so nice, तर राम्रो लाग्यो कलर पनि।
गुलियो हटाउन दिएको।
Whisper challenge.
यसमा विस्पर च्यालेन्ज हाम्रो आउँछ।
विस्पर।
थाहा छ?
कुन फ्लेभर हो?
सावर क्रिम एन्ड अनियन मेरो फेभरेट, मेरो favourite Pringle flavour sour cream and onion.
खुट्टाउरी हालेको।
बम्बीको लाइन लाइन बनाएर त।
ए।
स्वादै त्यस्तो हो नि त बम्बीको।
सक्छ न लु। भयो, धेरै खाने अहिले खानु खानु।
धेरै खानु हुँदैन।
भयो, खालि गुलियो हटाउन मात्रै दिएको।
ल प्लिज।
यस्तो खाएर भोलि ज्वरो आयो भने।
ह्यान्ड ओभर लिन्छु मेरोबाट।
बुवा खानेहरू।
ल गाइस, खानु पनि खाइहाल्यो नि।
यही हो आजको हाम्रो पार्टी चाहिँ।
आज हाम्रो पार्टी यस्तै भयो।
केक र प्रिङ्गलको पार्टी।
तँलाई हाम्रो गिफ्टहरू कस्तो लाग्यो भन्छ न?
दामी।
राम्रो लाग्यो? खुसी छ?
सबैभन्दा राम्रो कस्तो लाग्यो?
बाबा।
हो।
बाबा के?
यस!
जर्सी? तेरो बाबाले दिएको जर्सी हिजो म गएर लिएर
के भनेको? उसले
यो पनि राम्रो छ हौ दुइटै।
होइन, बाबा र मेरो
नानी खेल्न भएको क्या?
बाबा र मेरो तर्फबाटै हो, तर मै जानु पऱ्यो त्यो दिनलाई।
किन?
बाबा एक्लै त।
यो हाले कहाँबाट किनेको?
यस्तो क्या, म गयो भने चाहिँ घटाउँदैन कि, ऊ गयो भने स्वाट्टै घटाइदिन्छ क्या।
ए, नयाँ होम
बरु मै चाहिँ जर्सी दिनुपर्ने रहेछ।
है। के
तँलाई मागेको होइन त, यो सुरुमा ऊ त्यो 2 दिन अगाडि आएर यस्तो रहर भएको नि, नभएदेखि त उसको लागि त त्यही हो नि सबैभन्दा। भयो, धेरै खानु हुँदैन, यो राख। खै बिर्को? बिर्को खै बिर्को?
म कसरी नेम प्रिन्ट हाल्छु?
पर्दैन।
त्यो पर्दैन हौ। राम्रो देखिन्छ नि त।
अँ, त्यो पनि राम्रो हुन्छ।
यो अब जर्सी देख्ने बित्तिकै मान्छेहरूले पछाडि को रहेछ भनेर हेर्छ, ए, केही
म त
बरु यस्तो गर न।
बिर्को कहाँ फाले?
बरु यहाँ छ ऊ, बरु स्पर्श लेख्न, म साइन पेनले लेखिदिन्छु तँलाई पर्मानेन्ट।
नाम बेचेर खाँदैन जस्तो। लु, लु, खानेकुरा।
फोन यहाँ छ है, फोन।
भारत स्केलिया हाल्छु पनि।
ल।
एम्ब्रोइडरी हो।
हो त। ल, यहाँ छ। कान्छो पनि खुसी भयो अरे। अब यहाँ बुवा हुनुहुन्छ।
यो दुईटा चाहिँ फ्रिजमा अलिक पक्कै खान्छ निको भएर।
अँ, निको भएपछि आज धेरै एकैचोटि खानु हुँदैन।
फ्रिजमा दुइटा हालिदिउँ।
म यो अहिले उसँग खान्छु।
पर्दैन।
अहिले आज नखाऊ भाइ।
होइन, तातो बनाउँछु।
तर खाओस्, यो त बदाम ड्रिङ्क खाँदा हुन्छ बरु, अरू नखाओस्।
ल, अब लागौँ न त कामतिर। ल।
यो ऊ पनि छ।
अब चाहिँ हामी कामतिर लाग्दैछौँ। हाफ प्यान्ट मन परेन भने मलाई सम्पर्क राख्दा नि हुन्छ, लङ रहेछ।
अँ, उसलाई नै चाहिन्छ, हाफ प्यान्ट कति चाहिन्छ होइन?
म पनि छु हाफ प्यान्टको लागि।
तेरो आफ्नै छ, कति छ तेरो?
छैन मेरो हाफ प्यान्ट।
तँ हाफ प्यान्ट किन्न सक्छस्, ल 500 रुपियाँ लैजा।
त्यो त मेरो 500मा त घर बस्दै चारवटा आउँछ।
हो र?
त्यो यो 1000 दुइटै।
100 रुपियाँको आउँछ? ल लैजा।
आँ?
यो 1000, यो 500, 1500।
लैजा तँलाई।
मलाई जर्सीको के?
ल, लगाएर आउने अरे, ल हाम्रो कान्छो।
1800मा किनेको, भाइ, 1500मा।
ओइ ओइ, क्रिम पुसेर मात्रै, फेरि फिर्ता लिँदैन।
1800मा ल्याएको 1500मा लैजा।
ल गाइज, हाम्रो चाहिँ यहाँ कान्छो आइसकेको छ, ड्रेस लाएर एकदम खुसी भइरहेको छ होइन, बर्थडे गिफ्ट पाएर। हाँ?
नाम लेख्छ अरे पछाडि।
ठिक्क पनि भएछ यी।
छैन सेसहरूले।
होइन?
त्यो हो आज नाइट।
यहाँ हाम्रो कान्छी चाहिँ यहाँ लाइभ बसिसक्यो होइन। हजुरहरू पनि टिकटकमा आउनु होला, गफ गरौँला होइन।
ल, खानुपर्छ हौ। आज खासै केही पाकेको त छैन।
ल, आज त्यत्रो छैन, तर यसलाई कस्तो सुहायो यार है।
त्यो वाइट पनि भएर हो क्या।
अँ, कस्तो दामी देख्यो यार, म त थकथक भएँ।
त्यो दिसो न, म त्यहाँ राख्छु।
राख न, कसरी राख्ने हो?
ल गाइज, हामी चाहिँ केक पनि काटिसकेको छौँ होइन, तर यहाँ चाहिँ चिकन चाहिँ डढेर यस्तो भएछ होइन। उठो, अनि यो त सुकुटी भएछ नि त। हाँ? This is सुकुटी।
बरु राखेको भए त हुन्थ्यो, के गरेको हौ? ला, बुढा जलाएर।
चिकन त सुकुटी भएछ।
कस्तो डढाएको हौ, हेर।
अब के गर्नु त भन त?
बुढाको भरोसामा केही बस्नु हुँदैन।
के काट्ने चक्करमा।
मैले कतिचोटि भनेको कि नहालेको भए हुन्थ्यो, नयाँ हालेको भनेर सोधेको। मासु त डढाएर खङ्ग्रङ रहेछ।
चाख त कस्तो हुन्छ?
अहँ।
चाख न।
भयो अब।
हेर।
आज एक त त्यस्तो धेरै डिस पनि छैन।
आमा, कुरुङ कुरुङ गर।
जलेछ अब। जलेको पिसमा त झन् छाला छाला थियो, भाइलाई मनपर्ने पिसहरू सबै जलाइदियो। हड्डी नै मनपर्छ होइन?
ल गाइज, बुवा नि हड्डी लभर हो।
बुवालाई पनि मासुभन्दा हड्डी त मासुभन्दा हड्डी मनपर्छ होइन?
ए, हड्डी लभर भइसक्नुभयो? हड्डी लभर भइसक्नु भएछ। अब यहाँ यो घरमा त हड्डी पुऱ्याउनै गाह्रो भयो त हौ।
को को के के खाने हो?
ल, हाम्रो चाहिँ यहाँ चिकन, फ्राई चिकन यहाँ छ, अनि यहाँ छ पिज्जा, प्यान पिज्जा। आजको चाहिँ हाम्रो त्यस्तै छ बर्थडे पार्टी होइन। यहाँ छ टमाटरको अचार। यी बुवालाई चाहिँ नान छ, नान।
बुवा नान रोटी।
नान लभर।
चिकन अचार।
Not pizza lover. यता बर्थडे बोय खाँदैछ यी।
चुच्चो चाहिँ मैले खाइदिएँ ल। ल हजुरलाई पनि हड्डी नै त होला।
हो, बर्थडे बोय is eating. कस्तो भएछ?
बर्थडे बोय यता बसेर खानुहोस् न हौ।
कस्तो भएछ?
मिठो।
मिठो भयो? ल ठिक छ।
ल खै तेरो जुस, बदाम जुस यहाँ चियर्स गर।
विथ बदाम जुस तातो।
ल हड्डीहरू हाल्दैछु है, हड्डी खानेलाई। मासु पनि हालिदिन्छ ल।
हुन्छ ल, हुन्छ, एकैचोटि हाल्यौ न, भयो, यति भएपछि इनफ हो हामीलाई। ल।
ल आजको हाम्रो डिस चाहिँ यस्तै यस्तै नै भयो। आज चाहिँ बर्थडे डिस उसको फेभरेट डिस हामी सबैले खाँदैछौँ। हुन त हाम्रो पनि फेभरेटै हो पिज्जा, मलाई पनि मन पर्छ।
कस्तो भयो पिज्जा?
मिठो।
यम्मी।
अचार थिएन?
छैन। तिलवाला अचार छ। पिज्जा चाहिँ कस्तो भएछ? बुवा सानो टुक्रा खाने कि पिज्जा?
हँ?
पिज्जा नखाने?
नखाने, अलिकति चाख्ने हो कि?
नचाख्ने, रोटी खान्छु भन्छ। ठुलो छ हो, अहिले हो क्या?
यतिखेर डेङ्गुले टोक्दैन नि।
ल भने हाम्रो आज यस्तै नै हो फुड होइन। हामी चाहिँ बिस्तारै इन्जोय गर्छौँ। अब यो भ्लग चाहिँ म यहीँ नै इन्ड गर्छु।
कस्तो हिँड्नु गर्छु, म खाएकै छुइनँ फेन्टा।
सबैले खानुपर्छ, धेरै खाएको नदेखाउनु अरे क्या।
ए हो क्या, अलिअलि त।
हामीलाई भन्नुभएको थियो खाएको धेरै नदेखाउनु, बरु अरू अरू देखाउनु भन्नुभएको थियो।
ल यो बुवालाई, यो कान्छीलाई, ल कान्छीलाई, यो तिमीलाई, ल।
अनि आज चाहिँ खाएको नदेखाइकन हामीले धेरै खाएको नदेखाइकन ल आज यस्तै juice party
Happy birthday Tej.
ए ह्याप्पी बर्थडे भाइ, आइज ल,
Happy
Happy.
ओइ आइज,
birthday!
Happy birthday Kanchan.
ओइ आइज न, ल ह्याप्पी बर्थडे, ल इन्जोइङ।
हामीले खान थाल्यौँ अब।
ल सबैजना मस्त चिकनको इन्जोय लिन थाले होइन। मेरो चाहिँ यहाँ छ, पर्खिरहेछ। यहाँ बुवा पनि इन्जोइङ। फ्रान्स झऱ्यो, फ्रान्सको गाई चाहिँ नि झऱ्यो। अर्जेन्टिना माथि बसिरहेछ,
बुवा रोटी अझै छ है खानुभयो?
अर्जेन्टिना हाम्रो बसिरहेछ।
रोटी अझै छ खानुभयो?
होइन,
पुग्छ?
एउटा पिज्जा खानु भनेको मान्नु भएन बुवालाई।
खाइसक्नु भयो।
ल यहाँ म पनि छु, खाँदैछु। म चाहिँ पिज्जाबाट सुरु गर्छु। प्यान पिज्जा यस्तो मिठो हुन्छ नि हाम्रो घरको प्यान पिज्जा होइन। हजुरहरू पनि ट्राई गर्नु होला होइन।
कसरी ट्राई गर्नु होला?
हाम्रो घरमा कसरी ट्राई गर्नु?
होइन, हजुरहरू पनि रेसिपी छ नि त, रेसिपी छ कि होइन, हजुरहरू पनि घरमा बनाएर ट्राई गर्नु होला होइन।
बनाएर ट्राई गर्नु भन्नु पऱ्यो नि त।
अब हाम्रोमा भएको भए खुवाउँथ्यौँ।
म उताबाट त्यो फ्यान्टा न।
यस्तो दामी हुन्छ नि मलाई त होइन, के भन्छ मलाई चाहिँ क्या, अनि प्यान पिज्जा चाहिँ एकदम दामी लाग्छ होइन।
पर्नु
रेस्टुरेन्टको भन्दा मिठो लाग्छ घरको।
दामी नलाग्ने के छ?
ल गाइज, अब आजको भिडियो चाहिँ हामी यहीँ इन्ड गर्छौँ होइन, यहीँ इन्ड गर्छौँ। अब हजुरहरूलाई अर्को भिडियोमा भेट्छौँ।
यसपालिको बर्थडेको भ्लग चाहिँ यस्तै यस्तै भयो, हेरेर माया गरिदिनु होला।
आज यो बर्थडे चाहिँ हाम्रो फ्यामिली मात्रै भयो होइन, यस्तै भयो, रुखासुखा,
घरको मात्रै हुन्छ।
रुखासुखा रमाइलो भयो जस भन्दै आजको लागि चाहिँ अब यति नै। अब अर्को भिडियोमा भेटौँला। आजलाई बाई, ह्याप्पी बर्थडे।